नमस्कार, म चन्द्रकान्त रिमाल। हाम्रो यस तिलोत्तमा नगरपालिका वडा नम्बर 6 देउराली कृषि फार्ममा गाईहरूको विवरण लगायत हाम्रो यस गाई पालन व्यवसाय, पशुपालन व्यवसाय सुरुमा चाहिँ हामीले 5वटादेखि स्टार्ट गर्दै आएको यो व्यवसाय अहिले बिस्तारै बिस्तारै 20-22वटासम्म हामीले पुर्याउन सफल भएका छौँ। विगत 1-1.5 वर्षको समय अवस्थामा चाहिँ हामीले यतिसम्म गाई सङ्ख्याहरू बढाउन सफल भएका छौँ। कृषि प्रधान देश नेपाल त आफैमा कृषि प्रधान देश हो, त्यसमाथि पनि पशुपालन व्यवसाय आफ्नै गाउँठाउँ आफ्नै परिवेशमा होइन, आफ्नो दाजुभाइहरू मिलेर गर्न गइरहेको हाम्रो यो अभ्यास पनि हो र यसबाट हामीहरू सन्तुष्टि पनि भइरहेका छौँ र आगामी दिनहरूमा पनि यसलाई अझै प्रभावशाली तथा अझै व्यापक वृद्धि गर्दै जाने, त्यसपछि आम्दानी बढाउने लगायतका हाम्रो विभिन्न सूचना, त्यसपछि हाम्रो प्लानहरू पनि छ। अहिले चाहिँ हाम्रो दैनिक 120-30 लिटर जति एभरेज दिनमा चाहिँ त्यति दुध उत्पादन भइरहेको छ। मार्केट पनि दुधको हेर्नुहोस्, अहिलेको समय अवस्था परिस्थितिमा मार्केट पनि बढ्दै गइरहेको अवस्था छ र दुधको रेटहरू पनि अब क्रमैसँग अब समयअनुसार बढी नै रहेको छ। हामीहरू अहिले 5जना छौँ काम गर्ने लगायत हामी 2जना छौँ, त्यसमाथि 3जना अरू एक्स्ट्रा व्यक्तिहरूलाई हामीले रोजगारी पनि दिइरहेका छौँ। आफ्नो देशकाल ठाउँमा चाहिँ गर्दै आएको यो व्यवसाय अब यो बाह्रै मासी गर्ने कुनै समय अब खटेर लाग्नुपर्छ होइन। अब बिहान चाहिँ अलिकति छिटै उठ्नुपर्छ, त्यसले आफूलाई पनि शारीरिक रूपमा पनि स्वस्थता एकदम फुर्तिलो बनाउन सहयोग गर्दछ। बिहान त्यही 4 बजीबाट 7-8 बजीसम्ममा चाहिँ हाम्रो काम भ्याउँछ। त्यस पछाडि खाना खाने एकछिन रेस्ट हुन्छ, त्यस पछाडि फेरि हाम्रो 2 बजेबाट काम हुन्छ 5-6 बजीसम्म। बिहानमा 4 घन्टा, बिहान बेलुकामा चाहिँ 3-4 घन्टा यति समय चाहिँ दियो भने चाहिँ आफ्नो चाहिँ लगभग दिनको ड्युटी चाहिँ पुरा हुन्छ है। अब कृषिको लागि अति नै उपयोगी हुने हाम्रो यहाँबाट मलहरू पनि उत्पादन हुन्छ लगायत अब गाईबाट दुध, दही, घिउ, त्यसपछि पनिरहरूको पनि मार्केट राम्रो छ लगायत यो गोबर पनि एकदम व्यापक रूपमा माग भएर आएको छ। लगायत गौँतहरू पनि हाम्रो अब धर्म संस्कृति अनुसार पनि गाईको गौँतलाई एकदम राम्रो शुद्धताको प्रतीक मानिन्छ, त्यसको लागि पनि मानिसहरू गौँत लिनको लागि आउनुहुन्छ होइन। पूजाआजादेखि लगायत हाम्रो यो गाई पालन व्यवसायमा अन्य छरछिमेकबाट पनि दुधको लागि मानिसहरू आउनुहुन्छ। लगायत मार्केटमाथि बुटोल बजार, त्यसपछि डेरीमा जान्छ अलिकति दुधहरू, त्यसपछि घरमै आएर लैजानुहुन्छ। बिग्रेर जाने नबिक्ने भन्ने त्यस्तो छैन होइन। अब विदेशमा कता कता हुनुहुन्छ युवाहरू, आफ्नै देशमा आउनुहोस्। कृषि व्यवसाय हाम्रो देश पनि कृषि प्रधान देश हो, राष्ट्रले पनि अनुदान लगायतका विशेष प्रस्तावहरू ल्याइरहेको छ। आफू अलिकति सक्रिय भएर लागि पर्ने हो भने अब काममा हिचकिचाहट नगरिकन एकदम फुर्ती र केही गर्छु भन्ने मानसिकतासहित अघि बढ्नुभयो भने चाहिँ राम्रो नै हुन्छ होइन। अब गाई पालियो, मर्छ, जान्छ, घाटा हुन्छ, डुबिन्छ कि भनेर चिन्ता लिनुपर्ने अवस्था पनि छैन होइन। इन्सुरेन्स कम्पनीहरू खोलिरहेका छन्, गाई अनुसारको त्यही अनुसारको मोल रेटमा चाहिँ गाईको बिमा पनि हुने गर्दछ है। त्यस पछाडि अब सरकारी तौरबाट पनि कृषिलाई एकदम प्रोत्साहन गरेको छ, अनुदानहरू पनि बिस्तारै रूपमा आइरहेका छन्। नगरपालिका, त्यसपछि प्रदेशमाथि सङ्घबाट पनि है अनुदानको लागि पनि प्रोसेस आइरहेको छ। यो चाहिँ सरकारी काम अलिकति झन्झटिलो छ। त्यस पछाडि अलिकति जो आफ्नो आफ्नो व्यक्ति हुनुपर्ने यस्तो पनि अलिकति झमेला चाहिँ झमेला नै छ, त्यति सहज भने छैन। तर बिस्तारै हामीले प्रोसेस चाल्दै गएका छौँ, सफल भइन्छ भन्ने लागेको छ। अनुदानको पनि हामीबाट प्रक्रिया चलिरहेको छ, सम्भवतः त्यो छिटै नै केही लाभ अंश सरकारबाट पाइन्छ भन्ने अपेक्षा पनि छौँ। अरूको आश अपेक्षा गर्नुभन्दा पनि आफै चाहिँ निरुत्साहित भएर एकदम दत्तचित्त भएर लागि परियो भने चाहिँ अवश्य नै सफलता पुगिन्छ। त्यसपछि आत्मशान्ति, खुसी, त्यसपछि उन्नति पनि यही पेसाबाट गर्न सकिन्छ आफ्नै देशमा बसेर। अब आफ्नो गाउँठाउँ, समाज, त्यस पछाडि इष्टमित्र, परिवार सबैसँग बसेर गर्न पाइयो। विदेश खाडीमा गएर पनि 20-30 हजार कमाउनुभन्दा यहाँ आफ्नै ठाउँमा कमाइएको छ, आफूलाई सन्तोष भएको छ होइन। गाई पालन, कृषि पालनै नभए पनि अरू लगायत अब माछा पालनहरू भयो, व्यावसायिक तरकारी खेतीहरू, फलफुल खेती जस्तै अब च्याउहरू लगायत अब जे पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। विदेशमा जो जो हुनुहुन्छ र स्वदेशमा पनि के गरौँ कता गरौँ भनेर भौतारिरहनुभएका सम्पूर्णलाई आफ्नै देशमा केही गर्न सकिन्छ, गर्छु भनेर चाहिँ आफू अलिकति एक्टिभ हुनु पर्यो होइन। अब लगानी गरियो डुब्छ यस्तो गर्नुभन्दा पहिला धेरै सोच्नभन्दा पनि आफूले यहीबाट गर्छु भनेर चाहिँ ढुक्क भएर अगाडि बढ्नुहोस्, तपाईँहरूको भविष्य उज्जवल देखिन्छ।